पवन र सपना एक उज्जवल र साहसी बच्चा थिए। उनीहरू आफ्नो घरको बगैँचामा खेलिरहेका थिए। पवन: आज के गरौँ सपना? केही नयाँ कुराहरू सिक्ने मन छ। सपना: मैले सुनेकी छु गाउँको परको वनमा अनौठो फूल फुल्दछ, जसले गर्मीका दिनमा चिसो पुर्याउँछ। मलाई त्यसको बारेमा थाहा पाउन मन छ। पवन: हो र, त्यसो भए हामी जङ्गल जाने हो त? पवन र सपना जङ्गलमा जान्छन्। जङ्गलमा उनीहरूले थुप्रै रङ्गीन फूलहरू र विभिन्न प्रकारका बोट बिरुवाहरू देख्छन्। उनीहरू अचम्म मानेर सबैलाई निहालेर हेरिरहेका हुन्छन्। पवन: सपना, यहाँ हेर त, यहाँको हावा कति ताजा छ र यो हरियाली कस्तो रमाइलो छ। हामीले के सिक्नेछौँ यहाँबाट? सपना: तिमीलाई थाहा छ, यो हरियो वन र बोट बिरुवाहरूले पृथ्वीलाई शुद्ध राख्दछ। तिनीहरूले हावा सञ्चार गर्छन् र पानीको संरक्षण गर्छन्। अनि थाहा छ तिमीलाई हाम्रो गाउँमा आएका हरियाली कति महत्त्वपूर्ण छन् भनेर? ती हरियाली बिना हामीलाई ताजगी हावा र शुद्ध हावा खान पाइँदैन। गफ गर्दै उनीहरू त्यो रङ्गीन फूलको खोजीमा लाग्छन्। निकै समयपछि उनीहरूले त्यो अनौठो र रङ्गीन फूल पाउँछन्, जसको पंखुडी चिसो र ताजगी ल्याउने गुण भएको थियो। पवन: वाह, यो फूल त निकै चमत्कारी छ। अब हामी यसलाई गाउँ लगेर गर्मीमा सबैलाई मद्दत गर्न सक्छौँ। सपना: यस फूलका पंखुडीहरू चिसो हुन्छ र यसलाई पानीमा राख्दा यसले सबैलाई शान्ति र राहत पुर्याउँछ। यो फूलको ज्ञान हाम्रो गाउँका सबैलाई सिकाउनु पर्छ। हामी सबैको लागि यो ठूलो उपहार हो। पवन र सपना गाउँ फर्कन्छन् र गाउँका सबैलाई चमत्कारी फूलको बारेमा बताउँछन्। गाउँका वृद्ध र गाउँवासीहरू फूलको महत्त्व बुझ्नका लागि उत्साहित हुन्छन्। पवन: हाम्रो यात्रा सफल भएको छ। हामीले के सिक्यौँ भने हामीले प्रकृतिको महत्त्व बुझ्यौँ र हामीले पत्ता लगाएका नयाँ ज्ञानसँग हाम्रो गाउँलाई लाभ पुर्याउन सक्नेछौँ। सपना: सपना पुरा भयो। यो फूल हाम्रो गाउँको गर्मीमा शान्ति ल्याउँछ। हामीले सबैलाई पर्यावरणको महत्त्व र यसको संरक्षण सिकाउन सक्छौँ। आजको यात्राले हामीलाई सिकाउँछ कि हामी सबैले प्रकृति र एक अर्कासँग मिलेर काम गर्दा ठूलो परिवर्तन ल्याउन सक्छौँ। गाउँको शान्त वातावरण, हरियाली र फूलहरूको सुगन्धले सबैलाई खुसी बनाउँछ। पवन र सपना मुस्कुराउँदै घर फर्कन्छन् आफ्ना नयाँ ज्ञानहरूको साथमा। पवन र सपना: हामीले सिकेका पाठलाई हामी सधैँ सम्झनेछौँ र अर्को समय प्रकृतिको महत्त्व अझ राम्रोसँग बुझेर काम गर्नेछौँ।